जसले हामीलाई पतनबाट त्राण गरिदिन्छन् नि उसको नाम के हो? पत्नी हो। आजकल वाइफ हैन, हस्बेन्ड। थाहा छ नि हजुरहरूलाई के हो हस्बेन्ड भनेको? आजकल त्यही त चलेको छ नि, हो कि होइन? वाइफले भनेको हस्बेन्डले मान्नुपर्छ, पत्नीले भनेको पतिले केही कुरा नमान्दा पनि केही फरक पर्दैन। पति भनेको त्यो जसले प्रत्येक दुःख सुखमा आफ्ना श्रीमतीलाई, पत्नीलाई साथ दिन्छ, रक्षा गर्दछ, हरेक कष्टमा हरेक दुःखमा भइपरि आउने पीडाबाट रक्षा गर्दछ नि, उसलाई के भनिन्छ? पति। पाति रक्षति इति पति। श्रीमान श्रीमती कति सुन्दर शब्द छ हाम्रा शब्दकोशमा। जसले तपाईँको श्रीको मान राखिदिन्छन् नि उसलाई के भनिन्छ? श्रीमान। जसले तपाईँको मतीमा ऐश्वर्य भरिदिन्छन् नि उसलाई भनिन्छ श्रीमती। कति सुन्दर छ देवी भन्ने, स्वामी भन्ने। आजकल त स्वामी भन्दै अस्ति के खोज्दै थियौँ हामी गुरुजी? पत्ता होइन, स्वामी भनेर। आजकल जसलाई पनि अब श्रीमान भन्नुपर्छ, सुरुमै श्रीमान पनि के लेख्नुपर्छ होइन, स्वामी। आफ्ना पतिलाई श्रीमान भनिन्छ। हस्बेन्ड वाइफ भन्न थाल्यो भने झगडा हुन्छ हेर्नु। Without information fight every time, wife, WIFE होइन, केही चाहिँदैन, जतिखेर हँ हँ गरेर चाहिँ घुनघुन गरिरहने भनेको वाइफ हो हेर्नु। उनले भनेको कुरा मान्ने चाहिँ फेरि हस्बेन्ड हुन्छ। हस भन्नुपर्छ, होइन भने सबै बेन्ड हुन्छ हेर्नु हस्बेन्ड।